हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि हामी चाहिँ पर सानीको घरमा जाँदैछौँ। कार्जो छ नि त आज सानीको छोराको, त्यही भएर पर जाँदैछौँ मोरादेखि। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, स्किप नगरी। म चाहिँ उकालो हिँडेको दुखिरहेछ जिउ खुट्टा, अगाडि अरू अरू हिँड्नुहुँदैछ, म चाहिँ यहाँ पछि पछि छु। बेहुली ए आजको बेहुलाको आमा चाहिँ धोक्रो बोकेर कुद्दैछ म, अनि अगाडि चाहिँ नानी बोकिरहेछ। ऊ बाउ चाहिँ बेहुलाको बाउले चाहिँ नानी बोकेर हिँड्नुहुँदैछ। मेन गरी बेहुलाको घर चाहिँ माथि उति देखिँदैछ। लगभग हामी चाहिँ आइपुग्यो है साथीहरू, हेर्दै गर्नु होला। गीत चाहिँ अलिक नै।
अन्त नानी यता आउँछ।
चुरी लाउनु पर्छ अर्को
हो लु, अब चाहिँ अलिक हाँसो है बेहुला।
एकछिन
संस्कार यस्तो यो।
अनि अलिकति खुवाउनु पर्छ होला भाइ।
अर्को टुक्रा।
अब तिमीलाई चाहिगयो।
थोरै खाउ लु, खाए जस्तो गर।
ठुक्क मेरो त सकिगयो।
अब यो सकियो।
सक्यो लु, अब टिका लाउनु। राख लु यहीँ होला कि के गर्छ त, राख्छ त होला।
होइन, यहीँ राख्दा हुन्छ।
भान्जालाई देऊ एउटा देऊ भान्जालाई।
भान्जा पनि यत्रो बनाइसकेको छ यहाँ टोली।
राख लु, हो त्यहाँ लु।
यो आवाज सक्यो।
अब चाहिँ अब लुगा लाउनु जाने होला होइन?
झुल्के गाम। यो आज हाम्रो शुभ कार्य, हाम्रो ल्याङ भाइको शुभ कार्य भइरहेको छ। अत्याधिक राम्रो तरिकाले भइरहेको छ। एउटा छेवार कार्य भइरहेको छ।
लामो भयो लामो भने फेरि हुँदैन।
म भन्छु यो यसै गरी हाम्रो शुभ कार्यमा सफलता आगन्तुक मानवको को हुनुहुन्छ, आउनुभएका इष्टमित्रहरू सबै सफलता साथ गर्नुपर्नेछ, इज्जत अनुसार गर्नुपर्नेछ, राम्रो हाम्रो हुनुपर्नेछ, भयरहित
धेरै लामो भयो।
यो नानी मामु।
मामाले पनि यहाँ घर
थाल्नुभएको अब। जसको कर्म गाना उसैलाई दिनु पर्यो नि, होइन त म्याउ? ठिक छ नि, निको हुँदैछ नि हो। अब म
अब बाजे बोजूहरूलाई।
मेरो फोटो खिचिदिने चाहिँ कोही भएन।
यता लु हेर्नुहोस् है, अब एकदमसँग
आमाले टिका लगाइदिन्छ है।
अब उठ्दै जानुपर्छ।
कुन चाहिँ छोरा चाहिँ? पल्लो चाहिँ हो।
अलिक मजाले आशीर्वाद दिनु छोरालाई।
भान्जा। हजुर।
पर्छ होला धेरै धेरै। अब हामी आमाहरू त यस्तो भयो है।
कस्तो भयो?
यस्तै नि लुम्रा झुम्रा गोठाले। खोइ त मेरो त गोजी रित्तै भयो होला।
के साह्रो भन्नु पायो।
माग्नु नि पऱ्यो। आमाहरूलाई माग्नु न।
लु अब त ढोग्नुपर्छ होला खुट्टैमा नि।
दक्षिणा।
सकी हालेछु।
कति छिटो गयो उङ्गा नाना?
ढिलो गर्नुहुन्न नि त।
अब लगाइदिनु पर्छ दाजु, खै भरे आएर लगाइदिन्छ होला।
होला।
भाइले त माम खाएको छैन
हुन्छ, यो मा ऊ टिका लगाएर मात्रै खाने भन्दै थियो अघि नै, अनि सोधेँ अनि।
गान्धीनगरमा पनि लगाइदिन्छ नि त।
उसको घरको बोजूले लगाइदिँदैछ यहाँ।
कता हौ यो हजुर।
ठिकै छ।
ए झरी पनि।
टोपी त अनि सानो भएछ भान्साको।
फुपू चाहिँ कपाल।
गाह्रो हुन्छ हौ।
ढोका न नानी हना, फुपूलाई ढोक्नु नि बिर्सिसकेको देखाइ के हो? को बोजूले लगाइदिनु थाल्नुभयो।
म धेरै बाँचेर बिहा पनि खानु परोस् है, मेरो नाति खुसी भएर राख्नु।
बेलुकाको भान्सा यता रहेछ नि, देब्रो पाएको है।
नानी नानी।
घेराउमा राख।
यसको त भाइ पो त।
को भाइ?
म्याङ त भाइ।
को भन्नु?
छोरा भन्नुहुन्छ अनि।
जीवन कामनी छोरा भन्नुहुन्छ र सानीको छोरा, यो ताराको छोरा नि।
मजाले राख, पैसा बिर्सिँदैछ नानी।
पैसा जति झोलामा।
अनि पुसाइ देमा भए त यति यति हुनु आँट्यो।
यहाँ पानी सकिएको थियो नि।
अहिले। माउलीहरूले लगाइदिनु हुँदैछ है।
मेरो यस्तो हो कि बनाउँछु।
प्रीति म्यामको पनि यता भ्लग छ अनि यहाँ पैसा झिक्नु हुँदैछ टिका लगाइदिनुको लागि, हेर्नु सक्नुहुन्छ साथीहरू। यस्तै छ अहिले चहलपहल, यता सामचेक गर्नेहरू गरिरहनु भएको छ यतातिर। यता चाहिँ क्यामेराम्यान हुनुहुन्छ साथीहरू भन्नुपर्दामा। यतातिर टिका लगाइदिनु हुँदैछ। यसपछि चाहिँ मेरो पालो आएको छ। अन्त
यता के भन्छ सानी दिदीले लगाउँदै हुनुहुन्छ टिका, बेहुलाको दिदीले। के हो भन्दैछ? नमस्कार भयो, ढोकिदिया सक्दिया। ल ल ल ल। लादेपमा रङमाहाङ राईलाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो सबैजनाले, छिटोभन्दा छिटो मोनिटाइज गर्नुपर्नेछ होइन। ल धन्यवाद।
टिका लाउने कार्यक्रम धमाधम भइरहेको छ साथीहरू। यता उता सामचेक गर्ने। भाइले चाहिँ खेलाउँछ। छोराहरू चाहिँ खाना खान जानुभयो, म चाहिँ भाइहरूलाई पर्खेर बसिरहेको छु नि त, खाना खानु पनि गएको छुइनँ। अब एकछिनमा जान्छु होला। यता चाहिँ खाना खानु हुँदैछ साथीहरू, खाना खाएर नै उठिसक्नु भएछ। म चाहिँ भर्खरै आएको, त्यही भएर। के छ हजुर पुसाई? भन्नु न पुसाई। हजुर। हस् पुसाई। के मासु खाइसकेर दाँत कोटाएको थाहा लगाइसक्यो बेहुलाहरूलाई, मलाई नि हो सकाङ। मेरो लागि आइसक्यो खाना, थोरै हाल्नै फुपू, धेर हुन्छ हौ यत्रो नि। ओइ होइन देखाउनु पर्छ जाडोमा सुप चाहिँ भयो लुकाका मलाई त।
सुँगुरको तपाईँ कि राँगाको? सुँगुरको ल म्याम, सुँगुरकै कि राँगाको?
सुँगुरको खाने दुईजनै। छिलिङ बिलिङ छिलिङ बिलिङ छिलिङ बिलिङ।
भयो।
यता चाहिँ हेर्नु न गाइजहरू खतरा खाँदैछ त।
भाइको बिहेमा सुप सिकान छैन नि त भाइ मेरो। ए
उता हो अर्कोजनालाई चिकन तानी तानी हाल्नु।
डह्रो सुप खायो त है।
खानुहोस् खानुहोस्, राम्रो छ। यता देमा खाँदैछ, यहाँ बेहुला भाइ, यता लोकोन्डा भाइ, यता लोकोन्डाको बेहुलाको के दिदी होइन, दिदी। लगभग मान्छेहरू पनि टन्नै छन्। अनि उता मुस्किन
पुरा यता चाहिँ भात बाँड्दै बाँड्दै हिँड्ने मान्छेहरू होइन। यता चाहिँ मेरो मेन देमा हुनुहुन्छ। यता चाहिँ उ रहेछ, खानासाना खाइसक्यो। खाना कतिखेर खाने?
लगभग 7 बजीतिर।
अहिले एकछिन त दह्रै डान्स हान्नु पऱ्यो होला नि त होइन?
अहिले नै नाचिदिन्छु।
नाच न त एकचोटि। अनि उपर चाहिँ पुरा आइटम आइटमको धाराहरू छ गाइजहरू। म चाहिँ अब लागेँ यतातिर गएँ है ल, म चाहिँ तपाईँहरू बिस्तारै आउनुहोस्। हामी चाहिँ खानासाना खाएर आएर पनि यहाँ बसिरहेको छौँ, जाडो भइरहेको छ। अनि यता अझै टिका लाउने कार्यक्रम हुँदैछ, अनि पर्खिरहेको छु मैले, यहाँ बसिरहेको छु। जाडो एकदम छ क्या यता चाहिँ, धेरै जाडो रहेछ भोजपुरतिर भन्दा धेरै। साथीहरूले यहाँनिर चाहिँ टिका लगाइदिने यस्तो
स्पेसल के हो यहाँ चाहिँ?
खोइ के हुँदैछ थाहा छैन।
ए यो के क्लबको?
यहाँ पक्र्यो। साल लेखेको भए दामी हुन्थ्यो नि।
भाइ यता they phone.
साथीहरूले मिहाङलाई गिफ्ट दिनु थाल्यो यहाँनिर।
देऊ न, देऊ, देऊ। देऊ न। अझैले गर न, हेर त।
ला कसैले पेल्चिङ तिखार्ने के हो यो खासमा चाहिँ?
तिम्रो हेर न दादालाई। हेर न पर हेर
सक्यो। ल क्ल्याप क्ल्याप क्ल्याप, यता आउन, यता यता। ल एकचोटि बाहिर निस्क न। उसको स्कुलको साथीहरूले फोटो दिएको रहेछ, अनि त्यही भएर त्यहाँनिर उसको साथीहरू यता चाहिँ पुरा मावलीलाई रित राख्दै हुनुहुन्छ। यतातिर यतामा पनि मावलीलाई नै हो गाइजहरू, हेर्नु सक्नुहुन्छ।
गाइजहरू यता चाहिँ बुढो मावली, ऊ तलतिर दुध मावली, यता के पर्यो बुढो मावली। साथीहरू मावलीलाई रित राख्नु भएको रहेछ। म अलिकति उता फोटो खिच्नुमा बिजी थिएँ।
यहाँ त होइन।
साथीहरू हेर्न सक्नुहुन्छ राईको चाहिँ यस्तो हुन्छ नि त, अब रित राख्नुपर्छ मावलीहरूलाई।
यता मावली यिनीहरूले यो सबै हो।
साथीहरू हेर्न सक्नुहुन्छ।
ए तारेको छोरा मिहाङ राईको
त्यहाँ चाहिँ मलाई के बना भन्दैछ गाइजहरू, भिडियो गरेर के गर्नु भन्दैछ।
2028 साल के अरे 2081 सालको 28 गते उहाँको छेवारको कार्यक्रम बितेको रहेछ र यहाँहरूलाई हामीले मान्दछौँ र मान्नुपर्छ र हेसाको बुबाको नाम आइ नै रहन्छ र आइ नै रहन्छ र आउँछ पनि, आइरहेको पनि छ। र अहिले म छोटकारीमा जाँदैछु। अब जानु तानु त छैन, तैपनि अब यहाँ एकैचोटि समग्रमा मैले माइती मावली, मावली बुढो मावली, बुढो मावली सबैलाई मैले एक मुस्तामा भनिरहेको छु र यहाँहरूले त्यो स्वीकार गर्नुहुन्छ र यहाँहरूबाट आशीर्वाद माग्ने हामीले हाम्रो नानी होस् भलो होस् भनेर आशीर्वाद मावली बुढो मावलीहरूसँग सबैसँग आग्रह गर्दछु। र यो अब धेरै लामो पनि नतान्नु, एक मुस्तामा सबैलाई म कुरा गरिरहेको छु, भनिरहेको छु र सबैलाई गर्दाखेरि ढिलो हुन्छ। कतै कसैले भन्दाखेरि यो कुरा भन्नुपर्छ भन्दाखेरि ढिलो हुने हुनाले मैले एक मुस्तामा सबैलाई भनेको छु र यहाँले स्वीकार गर्नु पर्यो। र अब यो चाहिँ अब उहाँलाई सार्नु होला भनिसकेको।
हो। कहाँ फेरि निधारमा टसाउनु भएको?
टसाएको छुइनँ। के छ अनि हालखबर, ठिक छ तपाईँको?
हालखबर यस्तै भइहाल्यो, अब मासु भात खाइयो होइन, लगाइयो शुभ छेवारमा होइन, राम्रो भयो।
अनि
सधैँ यसरी नै फेरि फेरि खान पाऊँ होइन। भर्खर 22 सेकेन्ड मात्रै भयो।
छोटो छोटोको बनाउनु पर्यो नि त, एडिट गर्नु झ्याउ हुन्छ नि त लामो बनायो भने।
उहाँहरूलाई पनि बुढो मावलीहरूलाई, कुकुर मावलीहरूलाई पनि सबै एक मुस्ता भइसकेको छैन मेरो अनुरोध। र यता मावलीहरूलाई, ए बुढो मावली, बुढो मावली, यो मिटरको बाह्र त यस्तो छ कि एकैचोटि सकिन्छ नि, तपाईँहरूलाई ढिलो हुने, एकैचोटि सकेपछि त सकिगयो। र म यति भन्दै यहाँ सकेको। नमस्कार।
मेरै हो नि। के छ गाइजहरू, सब्सक्राइब गर्ने नि फेरि त्यहाँनिर
एकदम गर्छु।
फेरि सब्सक्राइब गरेर।
बाबा चाहिँ देख्नु देखिनँ।
ए
जाडो छ आज।
ए
यता कहाँ
होइन, एकछिन न।
एकछिन बस न, एकछिन न,
मावली ढोगाउनु लानु भएको छ पर,
एकछिन
ऊ पर ढोग्दैछ मावलीलाई।
एकछिन बसौँ न।
छोराको आमा है,
हामी बाँकी नै छौँ। नमस्कार है सबैजनालाई। लौरोसँगै नमस्कार गरेँ म त।
पर बाउ छोरा ढोग्दैछ।
जसरी हामीलाई हजुरहरूले हिमाल सम्झिनु भयो, पहाड सम्झिनु भयो, त्यसकै लागि हामी हजुरहरूलाई धन्यवाद दिँदै हामी पनि जस्तो हामीलाई तपाईँहरूले हिमाल सम्झिनु भयो, हामीलाई पनि हिमालबाट सानो थोपा थोपा बगेर समुद्र बन्नुभयो, बन्नुहोस्। हाम्रो भाइ भान्जा भतिजाहरूलाई शुभ आशीर्वाद दिँदै राम्रो पढौँ, लेखौँ, गरौँ। बाबु दाजु माइती मावली, बुढा मावली, टुप्पा मावलीहरूको इज्जत दिनु कहाँ कस्तो कसरी राख्नुपर्छ, कसरी भन्नु गर्नुपर्छ, हामीले नजाने पनि उहाँहरूले राख्दै गर्दै जाउँ भन्ने हामी आशीर्वाद।
आजको नानीको दक्षिणा है यो चाहिँ फेरि खतरा छ।
राम्रै भएछ त।
छ। यी बेहुला मान्छे चाहिँ आज दक्षिणा यहाँ अब गर्नुपर्छ। कति छ साथीहरू?
बेहुला मान्छे
छैन, यति नै। दक्षिणा नि दह्रो हामीले गनिसक्यो, टन्नै छ।
नोकिया।
जा अब मलाई दिनु होला नि त होइन भाइ गाडी भाडाहरू? अनि
पहिला भन्नु थालिहाल्छ होइन, त्यसो भने के भन्ने भगाउँदै।
यसरी छ है दक्षिणा। ल अब राख्ने होला होइन, के गर्ने यो पैसाले रे? फोन किन्ने रे?
एउटा पाँचको देऊ न बरु।
साथीहरू हामी चाहिँ सानीको छोराको छेवार खाएर नि 2081 सालको कार्जो फर्स्ट टाइम खाइयो होइन, एकदम धेरै रमाइलो भयो। अनि त्यसपछि नाचगान पनि गरियो। अनि अब नाचेको भिडियो लाउँदा त कपिराइट लाग्नु सक्छ नि त, त्यही भएर मैले त्यो नाचेकोहरू भिडियोहरू लाइनँ। साथीहरू अब मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई नानी, बाई भन, बाई बाई साथीहरू।